आदरणीय दर्शकवृन्द, स्रष्टाको राजनैतिक विचार कार्यक्रममा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्छु। म पुष्पा पोखरेल। दर्शकवृन्द, अबदेखि हरेक शनिबार यो समयमा हामी स्रष्टाको राजनैतिक विचार कार्यक्रमका साथ उपस्थित हुनेछौँ। यो कार्यक्रममा हामीले राजनैतिक क्षेत्रभन्दा बाहिरका स्रष्टाहरूसँग राजनैतिक विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। यो कार्यक्रममा हामीले विशेषतः मुलुकलाई कसरी समृद्ध बनाउने र नागरिकलाई कसरी खुसी बनाउने विषयमा केन्द्रित हुनेछौँ। स्रष्टाको राजनैतिक विचार कार्यक्रमको यो पहिलो श्रृङ्खलामा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ। विशेष गरी राजनीतिलाई नजिकबाट नियाल्दै आउनुभएको र आफ्नो कला प्रतिभा तथा हास्य टेलिश्रृङ्खला माध्यमबाट आफ्नो प्रखर कला मार्फत श्रोताहरूमाझ पस्कँदै आउनुभएका लोकप्रिय कलाकार मदन कृष्ण श्रेष्ठलाई म आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्छु। सर नमस्ते, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
अब म सिधै विषयवस्तुमा प्रवेश गर्छु। सर, तपाईँ लामो समयदेखि हास्य कलाकारिताको क्षेत्रमा अथवा कलाकारिताको विधामा हुनुहुन्छ। अहिलेको राजनैतिक परिवेशलाई चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
अहिलेको राजनीतिक परिवेशलाई कसरी मूल्याङ्कन, अब देश पञ्चायत शासन थियो, त्यहाँबाट गणतन्त्र आयो, प्रजातन्त्र आयो, गणतन्त्र आयो, होइन? गणतन्त्र त आयो। नेपाली जनताले चाहेको भनेको जुनसुकै तन्त्र होस्, चाहे राजतन्त्र होस्, चाहे गणतन्त्र होस्, चाहे लोकतन्त्र होस्, प्रजातन्त्र, जेसुकै तन्त्र दियो भने मेन चाहिएको भनेको देशको समृद्धि, देशको विकास, फ्रिडम भनेर जथाभावी होइन, चाहिने जति फ्रिडम र डेभलपमेन्टै हो चाहिने। जुन जुन रेसियोमा हुनुपर्ने त्यो चाहिँ देखिरहेको छैन।
कमी कमजोरीहरू छन्।
कमी कमजोरी छन्।
जस्तो 2000 राणा कालदेखि लिएर प्रजातन्त्र स्थापनादेखि लिएर 2046 सालको आन्दोलन, 2052 सालको आन्दोलन, त्यसपछिका लोकतन्त्र गणतन्त्र हुँदै अहिले सङ्घीय मुलुक बनिसकेको छ मुलुक, होइन? तपाईँहरूले पहिलेदेखि नै मुलुकलाई समृद्ध बनाउने, सुखी बनाउने, नागरिकलाई खुसी बनाउने भनेर लड्दै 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 आउनुभयो। प्रजातन्त्रको स्थापनादेखि लिएर अहिले गणतन्त्रको स्थापना हुने बेलासम्म तपाईँहरूको योगदान अत्यन्तै धेरै छ। अहिले दुई तिहाईको सरकार छ, बहुमतको सरकार छ, सङ्घीय गणतन्त्र छ, होइन? तपाईँहरूले खोजे जस्तै सोचे जस्तै भइरहेछ, खुसी हुनुहुन्छ होला नि, होइन?
अब खुसी हुने ठाउँ खोजी खोजी खुसी हुनुपर्छ। पहिला अहिले दुई तिहाईको सरकार छ, होइन? हामी पहिला पञ्चायत टाइममा पनि कहिले राजाको व्यक्तिगत रूपमा विरोध गरेको थिएनौँ, होइन? हामीले त्यो राजतन्त्रको टाइममा जुन डेभलपमेन्ट जनताले चाहेको थियो, जुन आवश्यक थियो, त्यो भएन। खालि जन्मोत्सव मनाउने, साथ तकमा दिने, त्यतातिर बढी देखिन्थ्यो र बढी निरङ्कुशपन थियो। त्यो चिजको मात्र विरोध गरेको हौँ। अब त्यो बेलाको भन्दा अब झन् झन् बिग्रेको अवस्था देखिन्छ। बिग्रेको पनि अब चाहिँ नि दुई तिहाईको सरकार छ, बिग्रेको पनि दुई तिहाई नै बिग्रिरहेको छ पहिलाभन्दा, होइन? भ्रष्टाचार जताततै भयङ्कर छ, बिगी बिगी छ भ्रष्टाचारको। कुनै पनि जनताले कुनै पनि एउटा काम गर्नुपर्ने पैसा नखुवाइकन काम अगाडि बढ्दा च्याउनै पर्दैन, एकदम गाह्रो छ। या त धेरै लामो समय कुरेर मुड मरिसकेको मुड मारिदिन्छ, त्यो घुसघुस खुवायो भने त्यस्तो देखिन्छ जताततै। जुन चिज जनताले चाहेको चिज होइन त्यो।
जस पहिला जुन राणा शासनको हुँदा, राजतन्त्र हुँदाखेरि जुन किसिमको स्वतन्त्रता, फ्रिडम खोजिन्थ्यो, अहिले गणतन्त्र आउँदा यस्तो होला भनेर एक्सपेक्टेसन जनताको हुन्थ्यो। त्यो राजतन्त्र हुँदा अथवा पञ्चायत शासन हुँदा भन्दा पनि अहिले त्यो नभएको पाउनुहुन्छ। तपाईँको विश्लेषणले त्यही भन्छ?
त्यो बेला शान्ति थियो, शान्ति चाहिँ निश्चित रूपमा शान्ति थियो। हुन त त्यो समय अहिलेसम्म आइरहेको अहिलेको जस्तै हुन्थ्यो, भद्रगोल देखिन्थ्यो किनभने त्यो बेलासम्म मिडिया एक्टिभ हुन सकेको थिएन, एक्टिभ हुन दिएको पनि थिएन, होइन? अहिलेसम्म पनि त्यो तन्त्र भइरहेको भए मिडियालाई यति फस्टाउन सक्दैन थियो होला। त्यो बेला मिडिया नभएको हुनाले देशमा के भइरहेछ, कहाँ के भइरहेछ, कहाँ कहाँ बिग्रेको भत्केको थाहा पाउँदैन थियो, खालि राम्रो मात्र सुनिन्थ्यो, त्यसो पनि भयो। अब चाहिँ मिडिया चाहिँ असाध्यै एक्टिभ भएको हुनाले अब सानो सानो कुरा पनि देखिन्छ, ट्रान्सप्यारेन्ट भइरहेछ देशले, होइन?
जस्तो बेहुस अथवा भनौँ तपाईँले लामो समयदेखि उमेरमा 70 वर्ष भइसक्दा पनि तपाईँको कलाकारिताप्रतिको मोह भनौँ, कलाकारिताप्रतिको इच्छा शक्ति भनौँ, राष्ट्र प्रेम भनौँ, त्यो उत्तिकै उत्साहजनक नै देखिन्छ होइन। तर यो परिवेशमा आइपुग्दा यति योगदान गरिरहँदा, कलाकारिताको माध्यमबाट आफूले हास्य व्यङ्ग्य रूपमा प्रस्तुत गरिरहँदा पनि राजनैतिक कुरालाई नै समेट्दै आइरहनु भएको छ र अहिलेको अवस्थासम्म आइपुग्दा पनि राजनीतिबाट अहिलेको परिवेशलाई हेर्दा पहिलाको तुलनामा भन्दा पनि अहिले म सन्तुष्ट छैन भन्नुभयो। यो सन्तुष्ट नहुनुको खास कारण चाहिँ के के बिग्रिएको देख्नुहुन्छ राजनैतिक परिवेशमा?
कुनै पनि पोलिटिकल पार्टीसँग हामी एफिलिएटेड भएनौँ, संलग्न भएनौँ। सबै पोलिटिकल पार्टीहरूसँग सम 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 सामिप्यता हुने, समान रूपमा सामिप्यता कायम गरेर बस्यौँ। समान दूरी भन्दाखेरि सबैसँग टाढा भएको जस्तो फिल होला होइन, समान सामिप्यता भन्छु म चाहिँ। सबैसँग इक्वली क्लोजनेस मेन्टेन गरेर बसेको छौँ। अब सन्तोष भनेको कहिले पनि हुनु हुँदैन मान्छे। एक त सन्तोष भनेको कहिले पनि हुँदैन, किनभने एकपछि अर्को सन्तोषीबाट स्टप हुन्छ। सन्तोष भयो भने असन्तोष त हुनैपर्छ। अहिले असन्तोष खोजेको चिज नभएकोले मात्र असन्तोषी भन्नु खोजेको मैले।
अहिलेको समयमा खास यो दुई तिहाईको सरकारबाट तपाईँले के अपेक्षा गर्नुभएको छ?
दुई तिहाईको सरकारले अब बलियो होला, सरकार बलियो होला, डिसिजन राम्रो होला भनेको सोचेको भन्दा फरक फरक देखिरहेको छ। जस्तो मेलम्चीको पानीको कुरा गरे पनि काफी छ हामीलाई इक्जाम्पलको रूपमा। 30 वर्ष भइसक्यो त्यो मेलम्ची सुरु हुँदाखेरि म त्यो बेला 40 वर्षको थिएँ होला, अब 70 वर्ष छोइसकेँ, पुरा हुनु बाँकी छ, 70 वर्ष छोइसकेँ भनौँ न। भनेपछि अब त्यो बेला 70 वर्ष भएको थियो, अहिले 100 वर्ष पुगिसक्यो होला। होइन, सत्यमोहन जोशीजी त्यो बेलामा 70 वर्ष हुनुहुन्थ्यो, अहिले उहाँ 100 वर्ष पुग्नु सक्नुभयो।
हजुर हजुर।
अब केही भएको छैन, अब ढुक्कै भएन, आशा मार्न छोडिसकेँ, आशा गर्नु छोडिसकेँ। अब आया आउँछ नयाँ नआउँछ भनेर मेलम्चीको नाम लिइरहेको सुन्दिनँ म हिजो आज। अब त्यस्तै हरेक चिजमा त्यस्तै छ, बाटोघाटोमा त्यस्तै छ। कति कति कुरा गर्दा गर्दा वाक्क भइसक्यो। हामी चाहिँ पोलिटिकली हामी कहिले पनि लाग्दैनौँ पनि भन्ने हामी पहिल्यैदेखि उ गरेको, हामीले आफूले के गरेको भने अब सङ्कल्प गरेको, सङ्कल्प पनि होइन, हामीले डिसाइड गरेको राजनीतिमा नलाग्ने भनेर गरेको। त्यो गर्दा ठिकै ठिकै पनि भयो, राजनीतिमा नलागेको।
तपाईँ राजनीतिलाई नजिकबाट निहालिरहनुहुन्छ र निहालिरहनु भएको छ। कहिले तपाईँले कल्पना गर्नुभएको छ यदि म राजनीतिमा गएको भए के हुन्थ्यो होला भनेर?
राजनीतिमा गएर मैले के यसो हुन्छ यसो भन्न सक्दिनँ होइन। म राजनीति मेरो विषय पनि होइन, राजनीतितिर लाग्नु पनि हुँदैन भन्ने छ। झन् बिग्रिनु पनि सक्थ्यो। खालि एउटै म राजनीतिमा लागेको भए म भ्रष्टाचार एक पैसा पनि गर्दिनँ भन्ने एउटा त्यति चाहिँ दृढ उ गर्न सक्छु। त्यसमा चाहिँ चिप्लिन्न जहाँसम्म लाग्छ, त्यस्तो लाग्छ मलाई। भ्रष्टाचारतिर लाग्दिनँ, पैसा खानेलाई सजाय गर्छु, फायर गर्नुपर्नेलाई फायर गरिदियो भने अब फेरि अर्को संस्था ट्रेड युनियन संस्थाहरू मिलेर उसलाई बचाइदिने। ट्रेड युनियनको काम पनि जस्तो ट्रेड युनियन भनेको राम्रो उद्देश्यले स्थापना भएको इन्स्टिट्युसन हो, त्यो एउटा संस्था हो होइन। त्यसको काम गरेको ठिक छ, काम गरेको ठिक देखिरहेको छैन। जहाँ पनि हटाउनु पर्नेलाई हटाउनु भने उसले बचाइदिने, राम्रो कामलाई प्रमोसन गर्नु खोज्यो भने उसले गएर उसलाई उसको स्वीकृति लिनुपर्ने। त्यसो हुँदाखेरि त्यो के आनन्दसँग काम गर्न सकिरहेको छैन र गलत मान्छेहरू आयो भने गलत काम हुन्छ, भ्रष्टाचार बढ्छ। भ्रष्टाचार बढ्यो भने त के के कामै हुँदैन नि। पैसा 1 करोड रुपियाँ काम पुग्ने काममा 1 करोड रुपियाँ छुट्यायो भने 70 लाख बिचमा चुइयो भने के काम हुन्छ? 30,000 30 लाखले त्यसो हुन्छ। त्यो चिजमा सुधार गर्नुपर्छ।
त भारतमै पनि हाम्रो छिमेकी मुलुक भारतमा अमिताभ बच्चनदेखि लिएर उहाँको र तपाईँको उमेर त बराबर नै हुनसक्छ होइन, त्यो देखिन्छ।
छैन, म जेठो छु मभन्दा।
तर तपाईँलाई चाहिँ किन राजनीतिमा जाने मोह जागेन अथवा राजनीतिमा आउनुपर्छ भनेर अफरै आएन कि?
राजनीतिमा जानु कहिले सोच्दै सोचिनँ मैले, कहिले सोच्दा पनि सोचिनँ। त्यो राजनीतिमा जाने सुरुदेखि जस्तो आर्ट फिल्मलाई हामीले वर्षौँ सानैदेखि यो चिजमा खटेर आजसम्म हिँडिसक्यो होइन। राजनीतिमा लाग्नु भने सुरुदेखि नै लाग्नुपर्छ, सानैदेखि नै त्यही विचारधारा अगाडि बढ्नुपर्छ। अहिले बिचमा आएर राजनीति गरेर काम छैन। हामीले हास्य व्यङ्ग्यलाई आफ्नो फिल्ड सम्झ्यौँ, त्यतातिर लाग्यौँ, जे गर्यौँ ठिक ठिक गऱ्यौँ र हामीले पदलाई कहिले पनि महत्त्व दिएनौँ। हामीले मन्त्री प्रधानमन्त्री बन्नु, सांसद बन्नुभन्दा महजोडी भएर बन्नु नै हामीलाई काफी लाग्छ। यो महजोडीलाई मेन्टेन गर्न सकियोस्, कतैबाट आँच नआओस्, आँच आउने खालको काम आफू कतै पनि नचिप्लियोस्, त्यो चिजमा सतर्क छौँ, त्यतिमा सन्तुष्ट छौँ हामी।
जस्तो तपाईँहरूले चाहिँ देशमा बाली उठाउने नेता होइन, बाली रोप्ने नेता चाहिएको छ हाम्रो देशमा समृद्धिको लागि भनिरहनु भएको छ। के साँच्चीकै हाम्रो देशमा बाली रोप्ने नेता अहिलेसम्म जन्मिन सकेको छैन?
त्यति साह्रो पनि त्यो नेताहरूलाई गाली पनि गर्नु ठिक छैन। जस्तो कतिपय हामीले भन्न सजिलो छ, यसो भयो भने त्यसो भयो भने भन्न सजिलो छ, गर्नु त गाह्रो छ नि, गर्नु त गाह्रो छ। कम्प्लेन गर्न सजिलो, आफूले गर्नु पऱ्यो भने त्यति पनि गर्न सक्दैन, त्यति गाह्रो छ। तैपनि इन्स्टिट्युसन चलाउँदाखेरि भनेको मेन टाउको चाहिँ हरेक खालि पोलिटिक्समा प्रधानमन्त्री मात्र भन्न खोजे होइन कि प्रधानमन्त्रीले भन्न खोजे होइन, संस्थाहरू थुप्रो छ, अफिसहरू थुप्रो छ, संस्थानहरू छन् होइन। कुनै पनि संस्थाको हेड चाहिँ इमान्दार हुनुपर्छ। त्यो एउटा इमान्दार भइदिएर भिजन भएको भइदियो भने धेरै राम्रो हुन्छ। अब हामी कहाँ त्यो इमान्दारिता खुस्किरहेको देख्छु म। जस्तो अस्ति एकचोटि अख्तियारले एउटा समारोह गरेको थियो हलचोकमा, सशस्त्र प्रहरीको होइन, त्यहाँ टन्न अफिसको हाकिमहरू टन्नै थिए त्यहाँ। अनि हामी खासखुस कुरा गर्दै थियौँ, अख्तियारले प्रोग्राम आयोजना गर्यो, हामी त्यो सिस्नो पानीको टङ्कैसँग कुरा गर्दै थियौँ। यहाँ टन्न मान्छेहरू छन्, अफिसको हाकिमहरू टन्न छन्, अख्तियारले प्रोग्राम गरिरहेछ। यो मध्ये 15-20% जति त घुस्याहरू होला कि भनेको, कहाँ 15% 50% भन्दा बढी हुन्छ दाइ, 50-60% भन्दा बढी हुन्छ भन्थ्यो। त्यसको पर्सिपल्टै एकजना अख्तियारकै मान्छेले समात्यो होइन। त्यसो देखाएको छौँ। अफिसको कुनै पनि अफिसको टाउको चाहिँ इमान्दार भइदिनुपर्छ, अनि हायर एन्ड फायरको व्यवस्था गर्नुपर्छ। अनि डर हुन्छ, डर भनेकै छैन अहिले। नराम्रो काम गर्नलाई कसैसँग डराउनु पर्दैन, राम्रो काम गर्नलाई सबैसँग डराउनु पर्ने। नराम्रो काम गर्नलाई त स्वर्ग भयो देश, राम्रो काम गर्नलाई नर्क भयो देश। त्यसरी कसरी अगाडि बढ्छ?
जस्तो तपाईँहरूले दिने सन्देशमूलक टेलिश्रृङ्खलाहरू कार्यक्रमहरूमा सबैमा राजनैतिक सन्देश नै जोडिएका हुन्छन्, राजनैतिक रूपमा नै त्यसरी विश्लेषण गरिएको हुन्छ। तपाईँ राजनीतिलाई पनि नजिकबाट हेर्नुहुन्छ, त्यस हिसाबले तपाईँहरू यति राजनीतिलाई हेर्दा हेर्दै यति लोकप्रिय हुँदा हुँदै तपाईँहरूलाई कुनै पनि पार्टीबाट तपाईँ चाहिँ राजनीतिमा लाग्नुपर्छ है, तपाईँलाई हाम्रो पार्टीमा आबद्ध हुनुहोस्, तपाईँ यो राजनीतिमा आउनुहोस् भनेर कुनै पार्टीबाट अफर आयो या आएन?
सुरुमा पञ्चायतको टाइममा चाहिँ पञ्चायत शासन चलिरहेको बेलामा चाहिँ अब काङ्ग्रेस कम्युनिस्ट त्यो बेला प्रतिपक्षमा थिए, इतर पक्ष भनेर भनिन्थ्यो होइन। हामी पनि इतर पक्ष प्रतिपक्ष जस्तै काम किनभने हामी पब्लिकको तर्फबाट बोल्थ्यौँ नि। अनि त्यही विषयमा हामीले त्यस बेला सोचेको अब देशमा लोकतन्त्र आयो भने के हुन्छ त हाम्रो अवस्था भनेर हामीले सोचिसकेका थियौँ। लोकतन्त्र आयो भने पनि हामी फेरि प्रतिपक्षी नै हुन्थ्यौँ। जो अहिले प्रतिपक्षी थियो त्यो बेला त्यो सत्तामा जान्छ, त्यो बेला हामी प्रतिपक्षी नै भएर बस्छौँ, हामी सत्तामा जानेनौँ अनि त्यो बेला सोचेको थियौँ र अहिलेसम्म पनि त्यो कायम छ।
जस्तो तपाईँहरूले राजतन्त्र, गणतन्त्र, प्रजातन्त्र ल्याउनुमा सबै तपाईँहरूको then छ, तपाईँहरूको अहम भूमिका छ। पहिला 105 सांसद थिए, अहिले संसदमा 605 सांसद छन् होइन। पहिला गाडीहरू सरकारीवाला झन्डावाला गाडी थोरै हुन्थे, अहिले छ्यापछ्याप्ती झन्डावाला गाडी पनि देखिन्छन् होइन। ती तपाईँहरूले सहयोगबाट तपाईँहरूले नै मन्त्री सांसदसम्म पुर्याएका व्यक्तिहरूले अहिले कलाकारिता क्षेत्रलाई अथवा कलाकारिताका स्रष्टाहरूलाई कतिको सम्मान गरेको पाउनुहुन्छ?
हामीले मन्त्री बनाइदियौँ, मन्त्री बनाउनेसम्म हामीले वातावरण बनाइदियौँ भनेर त्यो दाबी गर्न ठिक हुँदैन, त्यस्तो हुनु पनि होइन। उहाँहरूको आफ्नो पनि योगदान छ, उहाँहरूको आफ्नो कामले गरेर पनि त्यहाँ पुगेको हुन्। तर राम्रो पक्ष, राम्रो मान्छेहरू पनि छन्, नराम्रो मान्छेहरू पनि छन्। राम्रो मान्छे थुप्रो भएर नराम्रो मान्छे दुई तिनजना भयो भने त्यो नराम्रो मान्छे बिगारिन सक्छ कि। मेन त्यो नराम्रो, यो नराम्रो यो नराम्रो भनेर चिनेर, राम्रो नराम्रो चिनेर काम गर्नु अगाडि बढ्नुपर्छ। जुन चिज भइरहेको छैन, जुन मिडियाले यस्तो यो मान्छे गलत भन्दा भन्दै पनि त्यसलाई ठाउँमा, राम्रो ठाउँमा स्वागत गरिदिइरहेको हुन्छ, माला लगाइदिरहेको हुन्छ। यो मान्छे ठिक थियो, त्यहीँ बस्नुपर्छ भने त्यसलाई हटाइदिइरहेको हुन्छ। त्यस्तो गर्नु हुँदैन थियो। हामीले कहिले पनि राजनीतिलाई कुनै पनि हामीले गरेर यसो भएको भनेर भन्दैन। देशमा यो फ्रिडम, यो लोकतन्त्र आउनुमा, यो गणतन्त्र आउनुमा सिँगै जनताको योगदान छ, सिँगै जनताको योगदान छ, मिडियाको योगदान छ, छिमेकी राष्ट्रहरूको योगदान छ, अन्तर्राष्ट्रिय क्षेत्रको योगदान छ, नेपालीहरूको जनताको पुरा योगदान छ। हामी पनि त्यसमा अलिकति छुच्चो छुएको छौँ, त्यति मात्र हो। खास ठुलो क्रेडिट लिने खाल ठाउँ छैन हामीले।
नेपालको परिवेशलाई हेर्ने हो भने खास रूपमा परिवर्तित रूपमा के आयो भने राजनैतिक परिवर्तन सांसदहरूले बनाए, नेताहरूले बनाए, समृद्ध बनाए भन्ने हुन्छ होइन। मूलधार भनेको राजनीतिलाई मात्र हेरिन्छ, अरू कुरालाई त्यति प्राथमिकता दिएको पाइँदैन। के राजनैतिक परिवर्तन ल्याउनको लागि, देशमा समृद्धि ल्याउनको लागि राजनैतिक दलहरूको मात्रै भूमिका हुन्छ?
होइन, देश चलाइरहेको भनेको राजनीतिज्ञहरूले चलाएकै होइन, देश त जनताले चलाएको। जस्तो भनौँ, देश चलाउनु भनेको के हो? खालि त्यो मन्त्री बन्नु, झन्डा फरफराउनु, भाषण दिनु मात्र त होइन। देश चलाउनु भनेको त घाँस बाँस कपासको बन्दोबस्त हुनु हो। घाँस बाँस कपास, राम्रो राम्रो मिठो खान पाउने, राम्रो लाउनु पाउने, राम्रो घरमा बस्न पाउने, राम्रो सडकमा हिँड्न पाउने, राम्रो सुविधा भोग गर्नु उपभोग गर्दै अगाडि बढ्नु पाउने डेभलपमेन्ट भनेको त्यो हो नि, होइन?
तपाईँहरूले जसरी कलाकारले हेरेको थियो, जसरी इभालुएट गरेको थियो राजनैतिक प्रवेश कतातिर ढल्किन्छ भनेर, त्यो छैन अहिले।
देश जनताले चलाएको होइन। जस्तो डक्टरहरूले पनि देश चलाइरहेछ बिरामीको सेवा गरेर, इन्जिनियरहरूले सेवा गरिरहेछ निर्माण सम्बन्धी काम गरेर, टिचरहरूले काम गरिरहेछन् एजुकेटेड विद्यार्थीहरूलाई एजुकेटेड बनाएर, होइन? ड्राइभरहरूले काम गरिरहेछन् एउटा मान्छेलाई एक ठाउँबाट अर्को ठाउँमा पुऱ्याउने सेवा गरेर, कृषकहरूले काम गरिरहेछन् उत्पादन तरकारी दाल भात तरकारीहरू उत्पादन गरेर, उद्योग ठुल्ठुलो उद्योगहरू चलाइरहेछन् उद्योगपतिहरूले, नेपाली जनताले, होइन? देश त चलाइरहेको त जनताले हो नि। गभर्मेन्टको तर्फबाट त्यसलाई फेसिलिटेट गरिदिने काम मात्र गभर्मेन्टको, त्यो भइरहेको छैन क्या। त्यो चाहिँ भइरहेकै छैन। अब त्यो के काम राम्रो काम गर्नु खोज्यो त्यहाँ चलखेल बढी हुने, ढुक्कसँग काम गर्नु पाएन क्या।
खासमा कसको होडबाजी अथवा के कुराले बिगारेर त्यो काम फ्लोमा जान सक्दैन होला, चलखेल भइहाल्छ होला? हामीसँग नीति नियम तथा कानुनको कमजोरी भयो कि, कार्यान्वयनको पाटो फितलो भयो कि?
इमान्दारिता भएन, मेन कुरा त्यही हो। अफिसमा इमान्दारिता भएन। कसरी हुन्छ पैसा कमाऊ, कसरी हुन्छ पैसा कमाऊ भनेको। जस्तो राजनीतिक कार्यकर्ताहरू पनि कतिपयको इन्टरभ्यूहरू सुन्छु म, होइन? उनीहरूको सुन्दामा देशलाई अब यो अहिले गभर्मेन्टमा हाम्रो पार्टीको मान्छेहरू गभर्मेन्टमा आयो, अब उनीहरूले राम्रो गर्नुपर्छ, देशलाई राम्रो गर्छ भन्ने धाराको त्यो एङ्गलबाट बोलेको सुन्दिनँ म। अब हाम्रो पार्टीको मान्छे नेता भयो, उनीहरूले अब देशलाई अगाडि बढाउनु पर्छ, त्यसलाई बढाओस्, बढाइदियोस् भन्ने त्यो एङ्गलमा होइन कि उनीहरू चाहिँ उहाँहरूले चाहिँ यति यति कमायो, हामीले खोइ त, हामीलाई खोइ, हामीले न पद पायौँ न पैसा पायौँ, उनीहरूले चाहिँ पद पनि पायो पैसा पनि पायो, मोज गर्यो, हामीले मोज गर्न पाएनौँ भने जस्तो मात्र छ कि। देशलाई दिने इच्छाभन्दा देशबाट लिने मात्र एटिच्युड व्यक्त भएको देख्छु म इन्टरभ्यूहरू हेर्दाखेरि। त्यही भएर त्यसो कसरी चल्छ?
राजनैतिक परिवेशमा पहिलाभन्दा अहिले दुई तिहाईको सरकार हुँदाहुँदै पनि झन् भ्रष्टाचार कसरी आफू मात्रै बनाऊ भन्ने मात्रै लाग्नाले देश बिग्रिँदै गएको छ।
डेफिनेटली।
यसलाई सुधार्नको लागि अथवा यसलाई निर्मूल पार्नको लागि चाहिँ अब के गर्नु पर्ला?
मैले भने देशको हरेक संस्थाको सङ्घ संस्थाको मान्छेहरू इमान्दार हुनुपर्छ, टाउको मेन चलाउने मान्छे इमान्दार हुन्छ। जस्तो पहिला म सञ्चयकोषमा जागिर खाएको थिएँ 23 सालतिर, 12 वर्ष जति सञ्चयकोषमा जागिर खाएको थिएँ। एकदम एकजना प्रशासक हुनुहुन्थ्यो परीक्षित नरसिंह राणा भन्ने, एकदम गर्व लाग्छ उहाँलाई सम्झिँदा पनि मलाई। उहाँ यति कडा हुनुहुन्थ्यो, एकदम कसरी मेरो यो वर्षको ब्यालेन्स मैले पहिलो एक नम्बरमा मैले सकाएँ, पहिलोचोटि मैले सकाएँ भनेर त्यसो ल यसरी ठिक छ ठिक छ, ल उसलाई प्रमोसन गरिदियो।
गरी पुरस्कार दिइहाल्ने। कसैले बाहिरको सेवाग्राहीहरू भयो एउटा चुरोट खाएको थाहा पायो भने घोगरा निकालेर जागिर खोसिदिन्छ, एक कप चिया खायो भने घोगराइदिन्छ। त्यस्तो त्यहाँ त्यो भ्रष्टाचार गर्ने, त्यहाँ पैसा खाने, चिया खान त नपाउने ठाउँ पैसा लिने, त्यहाँ आँटै गर्नु पर्दैन कसैले, किनभने उहाँ आफै पनि इमान्दार हुनुभयो। हाकिम मेन टाउको प्रशासक इमान्दार भएकोले अरूले पनि त्यो बेमान गर्न सकेन। बेमान गर्न सकेन, तुरन्त कारवाही नै गरिदिनु भएको हुनाले त्यो हायर एन्ड फायरको सिस्टम बलियो हुनुपर्छ। जस्तो अमेरिका बेलायततिर होइन, त्यहाँ कतिपय संस्थानमा काम गर्छ अथवा प्राइभेट काम गऱ्यो भने चित्त बुझ्यो भने गेट आउट,
नेपालमा त्यो सिस्टम नभएर समस्या बिग्रिरहेको छ।
त्यो भएर छ।
जस्तो कलाकारिताको माध्यमबाट राजनैतिक सन्देश दिइरहनु भएको छ यो लामो 55 वर्षको अवधिसम्म नै सन्देशमूलक, यो कलाकारिताको माध्यमबाट राजनैतिक सन्देश दिइरहँदा कतै गाह्रो अप्ठ्यारो परिस्थिति आयो कि आएन?
गाह्रो अप्ठ्यारो भने त स्वाभाविकै थियो। पहिला बोल्न पाइँदैन थियो, त्यो बोल्नलाई नै छलछाम गरेर बोल्नु पर्थ्यो। छलछाम भन्नाले त्यो स्क्रिप्ट पास, सेन्सर पास हुन्थ्यो, सेन्सर पास गर्दाखेरि टाइटल र पास गर्ने, सेन्सर पास हुन सजिलो सजिलो स्क्रिप्ट बनाएर दिन्थ्यौँ हामी। त्यो टाइटल पास भएपछि हामी त्यो अनि आफ्नो भन्ने भन्थ्यौँ, कहिले थुन्न लगाउने, कहिले बोल्नलाई रोक्न लगाउने, होटेलबाट निस्कन नदिने, त्यसो भइरहन्थ्यो, त्यसो भइरहन्थ्यो। तर
त्यस्तो डर त्रास अथवा त्यसरी थुन्ने धम्की दिने गर्दाखेरि यो कलाकारिता ठिक रहन्छ? ए राजनैतिक दलमा लाग्यो, कुनै पार्टीको झन्डा बोकेर हिँड्यो भने भोलि चिल्लो गाडी चढ्न पाइन्छ, भोग विलासिताको जीवन जमाउन पाइन्छन्, कहिल्यै सोच आएन तपाईँहरू?
त्यस्तो कहिले सोचिएन, त्यस्तो कहिले सोचिएन, कहिले सोचिएन। पार्टीको झन्डा बोकेर हिँडेर कहिले सोच्दै सोचिएन।
किनभने पार्टीको झन्डा बोकेर हिँड्यो भने त सर्वसुलभ रूपमा हुने विलासी जीवन बिताउन पाइने, चिल्लो गाडी चढ्न पाइने, होइन, हाइफाई हुन पाइने, वाह वाह हुन्थ्यो नि।
हामीले ठिक्कको चिल्लो गाडी चढ्नु परेको छैन, ठिक्क गाडी चढिरहेको छौँ। हामीले समयअनुसार काम गऱ्यौँ। सुरु सुरुमा स्टेज प्रोग्रामहरूमा हामीले भाग लिन थाल्यौँ, रेडियोमा भाग लियौँ, रङ्गमञ्चमा उसमा भाग लियौँ, रेडियोमा भाग लियौँ, टेलिभिजनहरूमा आयो, टेलिभिजन युग आयो, टेलिभिजनहरूमा विभिन्न कार्यक्रमहरू भाग लियौँ। त्यसपछि सोसियल कामहरूमा हामीले इन्भल्भ गर्ने मौका पायौँ, सोसियल काम गऱ्यौँ। त्यसपछि राजनीतिमा लागेको होइन कि राजनीतिक गतिविधिको लागि आफूले जनताको पक्षबाट, जनता भएर जनताको पक्षबाट गर्नुपर्ने काममा हामी अगाडि बढ्यौँ। त्यही अनुसार समयले मागेको कामहरू गर्दैछौँ। र जे जति गऱ्यौँ हामीले आफ्नै लागि गऱ्यौँ, देशको लागि भन्दा पनि अझ राम्रोसँग भन्यो भने आफ्नै लागि बढी गरेका छौँ। आफ्नै लागि बढी गरेको देशलाई पनि फाइदा हुँदैछ।
जस्तो कलाकारिताको माध्यमबाट व्यङ्ग्य गरिरहँदा नेपालको इतिहासलाई पल्टाएर हेर्ने हो भने पनि नेपालका कतिपय कलाकारहरू त्यस्तै राजनैतिक दलको छाता ओढ्ने, झन्डा बोकेर हिँड्ने, त्यो गरिसकेपछि आफू हाइफाई हुनिन्छ, भइन्छ, चिल्लो गाडीमा चढ्ने, त्यो किसिमको लोभ तथा प्रलोभन देखिन्छ होइन। त्यस्तो अवस्थामा त्यो देख्दा देख्दै पनि यो हुन्छ, यो गर्न सकिँदैन, हामी यो जानु हुँदैन भन्ने इच्छा शक्ति तपाईँमा जुट्दै आयो, त्यो आफैमा सराहनीय छ। जो कलाकारहरू राष्ट्रको स्रष्टा भएर काम गर्दा गर्दै पनि राजनीतिको झन्डा बोकेर भोगविलासमा हिँड्छन्, ती स्रष्टाहरूले के साँच्चीकै राम्रो काम गरिरहेका छन् अथवा के गरिरहेका छन्, के भन्नुहुन्छ?
त्यो लाग्न पाउँछ। त्यो कुनै राजनीतिमा कुनै आस्था बोकेर राजनीतितिर लाग्नु पनि कुनै पनि नराम्रो चिज होइन, लाग्न सकिन्छ। मेनको इमान्दारिता बिगार्नु हुँदैन, मुख्य कुरा त्यही हो। कतिपय लागिरहेको छ, जस्तो भारतमा कहीँ लागिरहेका छन् सांसदहरू चाहिँ एकदम ठुलो पोस्ट पाएको जस्तो उ गर्ने अवस्था पनि त्यस्तो वातावरण देखिन्छ। हामी कहाँ पनि राम्रै राम्रै इज्जत पाइरहेका छन्, कसैले त्यस्तो इन्ट्रेस्ट पनि हुन्छ, जस्तो हामीलाई चाहिँ इन्ट्रेस्ट भएन, गएकोमा नराम्रो भन्नु मिल्दैन, ठिकै हो। मेन कुरा इमान्दारिता, देशको लागि के गर्छु भन्ने चाहिँ भावना हुनु पऱ्यो।
तपाईँ पनि गएको भएदेखि त चिल्लो गाडी, झन्डावाल गाडी, विलासी जीवन, ठुलो ठुलो घर हुन्थ्यो नि, आनन्दमय जीवन हुन्थ्यो कि?
ठिकै छ, हामीले यही क्षेत्रबाट खान लाउन पुग्ने गरेको छौँ। त्यही भएर साधारण चिल्लो, धेरै चिल्लो नभए पनि साधारण ठिक्कको गाडी चढेको छु। त्यसरी बिहान बिहान सफा गर्दाखेरि चिल्लो हुन्छ, बाटोमा घरमा ल्यायो धुलो हिलो लागिसकेको हुन्छ।
तपाईँ एउटा कलाकार भएको हिसाबले विभिन्न स्टेज प्रोग्रामहरूमा देश विदेश जानुहुन्छ, अन्य देशहरूमा जाँदाखेरि पनि दर्शकहरूको, श्रोताहरूको त्यो माया, त्यो सद्भाव, त्यो वाहवाहपन कतिको पाउनुहुन्छ कलाकार भएको हिसाबले?
एकदमै पाएको छ, सोचेको भन्दा धेरै पाएको छ हामीले। सो यो आर्ट फिल्डमा लागेर पहिले पहिले के नौटङ्की काममा लाग्यो भने जस्तो लाग्थ्यो, तर यसलाई निरन्तरता दिएर काम गरेपछि राम्रै हुँदो रहेछ। पहिला यो कला क्षेत्रलाई नै पहिला खास सम्मानित क्षेत्र थिएन यो। पहिला राणा शासनको टाइममा जस्तो त्यो शासकहरू सोफामा बस्ने, गायकले भुइँमा बसेर गीत गाउनुपर्ने त्यस्तो अवस्था थियो। ऊ मेचमा पनि बस्न पाइँदैन थियो। त्यो अवस्थाबाट चेन्ज भएर अनि पछि राम्रो हुँदै आयो होइन। अब हामीले त यो हास्य व्यङ्ग्य क्षेत्र अपनायो। हास्य व्यङ्ग्य क्षेत्रमा त झन् यसलाई जोकरै भनेर झन् हेला गर्ने चाहिँ विषय थियो। यो क्षेत्रलाई हामीले सामाजिक परिवर्तनको लागि, समाज परिवर्तनको लागि, राष्ट्रको लागि केही सहयोग हुने खालको गरी हामीले सदुपयोग गऱ्यौँ। हास्य क्षेत्रलाई यो गरिमामय क्षेत्र बन्न पुग्यो हास्य व्यङ्ग्य क्षेत्र। र पहिला पहिला पैसा आउँदैन थियो हास्य व्यङ्ग्यबाट, अब पैसा पनि आउने भयो। कलाकारहरू अहिले राम्रै राम्रै बसाइ छ, रहन सहन राम्रो छ। त्यसमा चाहिँ हास्य क्षेत्रहरू अलिक बढी ट्यालेन्टेड हुँदो देखिन्छन्। अरू आर्टिस्ट पनि छन्, तर हास्य क्षेत्र चाहिँ आफै स्क्रिप्ट बनाउने, आफै क्रिएटिभ कामहरू गर्ने त्यो देखिन्छ। त्यसले गर्दा जस्तो पछिल्लो समयमा आएर हास्य क्षेत्रको आर्टिस्टहरू दीपक राज दिपाहरूले बनाएको फिल्महरूले करोडौँ रुपियाँ ट्रान्जेक्सन गरेको त्यस्तो समाचार सुन्न पाइरहेको छ।
त्यही स्टेजमा, जुन स्टेजमा तपाईँहरू उत्रिनुहुन्छ र सर्वसाधारण जनताहरूका माया पाउनुहुन्छ, त्यही स्टेजमा एउटा मन्त्री होइन, एउटा सांसद पुग्दाखेरि उसले कतिको माया तथा सद्भाव पाउला एउटा सर्वसाधारणबाट?
पाएको छु। सर्वसाधारणबाट त पाएको पनि छ, नपाएको पनि छ। उहाँहरूको काम अनुसार डिपेन्ड हुन्छ। कोही कर काप्ने मात्र गरेको पनि हुन्छ, उहाँहरूको काममा डिपेन्ड हुन्छ।
विदेशमा बस्ने आम नेपालीहरू जो तपाईँहरू जस्तो स्रष्टाहरू विदेशमा जानुहुन्छ स्टेज प्रोग्राममा, उनीहरू चाहिँ राजनैतिक प्रवेशबाट अथवा नेपालका राजनैतिक दलबाट कतिको गुनासो अथवा के प्रतिक्रिया दिन्छन्?
धेरै धेरै नै गुनासो गर्छन्, किनभने बाहिर यहाँ नेपालमा त बसिरहेको भए विकास भनेको के हो त्यो अनुहारै हेर्नु पाउने थियो, विकासको अनुहारै देख्ने थियो। विदेशमा गएर विकास डेभलपमेन्ट हेर्नलाई विदेश जानुपर्ने अवस्था छ अहिले पनि होइन। विदेश गएर मात्रै डेभलपमेन्ट नियम कानुन पालना, ट्राफिक नियमको पालना, र डेभलपमेन्टको ठुल्ठुलो पुलहरू, राम्रो राम्रो बिल्डिङहरू, राम्रो राम्रो पार्कहरू, राम्रो सडकहरू र त्यहाँको चहल पहल त्यो हेरेपछि आफ्नो देश सम्झेर रुन्छन् कतिपय मान्छेहरू। हाम्रो देश कहिले हेर्ने यसो होला, कहिले यसो हुन्छ भनेर चित्त दुखाएर बसेको हुन्छन्।
के हामी ती तमाम युवाहरू जो विदेशको भूमिमा पसिना बगाइरहेका छन् र कहिलेकाहीँ रुन्छन् पनि वेदनाको हिसाबले, ती युवाहरूलाई स्वदेशमै फर्काएर रोजगारीको वातावरण सिर्जना गरेर यही मुलुकमा समृद्धितर्फ अगाडि बढ्न सक्दैनौँ?
रोजगारीको वातावरण बन्यो भने आऊ भन्नै पर्दैन, कहिले राम्रो होला र आउँ भन्ने बसिरहेको छ विदेशमा नेपालीहरू। रोजगारीको वातावरण बन्यो भने त कहाँ त्यो विदेशमा बसी दुःख गर्न सक्छ, दुःख गरिरहनु बेकारमा आइहाल्छ नि।
के साँच्चै हाम्रो मुलुकमा रोजगारीको लागि अवसरै छैन? के राज्य संयन्त्रले त्यसलाई व्यवस्थापन गर्न सकिरहेको छैन?
जनसङ्ख्या जति रूपमा रेसियोमा छ त्यो अनुसार रोजगारीको समस्या छैन नि। पहिला मैले सञ्चय जारी खाँदाखेरि योगदान पनि थिएन, जारी खानु पऱ्यो भन्ने कुरा भने ल जाँच दियो भने जाँच दिएँ, 10वटा हिसाब मिलाउनु पर्ने 6वटा मिल्यो, ल नियुक्ति दियो भने सिद्धियो।
हजुर,
हाम्रो साथीहरू त सञ्चय गुच्चा खेलिरहेको मान्छेलाई ट्याङ कुटेर त्यो प्रशासनले गुच्चा खेल्ने हो तिमीहरू बदमासहरू, जागिर खान्छौ ल भोलि भनेर जागिर खुवाएको त्यस्तो अवस्था थियो त्यो टाइममा। अब यो सानो पोस्टको लागि हजारौँले एप्लाई गर्नुपर्छ, एप्लाई गरेको हुन्छन् होइन। अब हजारौँले एप्लिकेसन दिएको गएको हुन्छ भनेपछि त रोजगारी नपुगेको भन्ने क्लियरै छ नि।
ती अप्लाई गर्नेहरू सबैलाई चाहिँ उनीहरूको क्षमता, कार्यक्षमता अथवा दक्षताको आधारमा मनोनयन गरिन्छ होला कि त्यहाँ पनि राजनैतिक चलखेल हुन्छ होला, के हुन्छ?
विदेशमा, नेपालमा राजनीति धेरै भयो कि देशमा, राजनीति धेरै भयो।
नेपालमा?
राजनीति ठिक गर्नुपर्छ जे पनि। जस्तो बुद्धले तपस्या गर्नु ज्ञान दिनु त्यो केही सङ्गीतको कलाकारहरूले गएर सितार बजाएर सुनाउँछ बुद्धलाई। सितार दम नपुग्दाखेरि आवाज, सितारको आवाज झुँ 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 राम्रो बज्दैन, ट्याक्क सुर लाग्दाखेरि ट्रिङ राम्रो बज्छ, बढी भयो भने तारै चुन्छ नि। त्यो राजनीति तार चुनेको राजनीति भइरहेको छ यहाँ। राजनीति बढी भयो, राजनीति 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 होइन नि, खालि राजनीति बढी भयो। शिक्षकको सङ्गठनहरूमा गयो भने सबै त्यो पढाउने, राम्रो क्वालिटी बढाउने भन्दा पनि राजनीति गर्ने पक्षको राजनीति कसरी गर्ने भन्ने मात्र भएको देख्छु। डक्टरी पेसामा पनि त्यसरी राजनीति गर्ने देख्छु म। जुनसुकै क्षेत्रमा पनि राजनीति बढी देख्छु म। राजनीति बढी भयो भने त राम्रो हुँदैन नि।
तपाईँले भने जस्तै हरेक क्षेत्रमा राजनीति छ भने जस्तै यो राजनीति हरेक एउटा व्यक्तिले मेरो रेस्पोन्सिबिलिटी के हो, मेरो जिम्मेवारी के हो, होइन, म के गर्न आएको भन्ने कुरा नै भुलेर राजनीति गर्ने मनपरी हिसाबले अगाडि बढ्नुको पछाडि चाहिँ कसको कमजोरी भएर एउटा व्यक्तिले आफ्नो जिम्मेवारी समेत भुल्न खोजिरहेको छ?
अब त्यो उसले के भन्छ त्यो संरचना नै त्यसो किसिमको गरिएको छ कि जस्तो चुनावमा भोट लिनको लागि पैसा खर्च गऱ्यो भने जित्छ, जितिन्छ, पैसा खर्च गर्नुपर्ने कन्सेप्ट भयो, त्यसको लागि कमाउनु पर्ने, कमाउनु पर्छ भन्ने भयो, जसरी पनि कमाउने भन्ने भयो। देशभन्दा राजनीति आफ्नो पार्टीलाई धनी बनाउने, आफ्नो पार्टीभन्दा आफू व्यक्तिगत धनी हुने, त्यस्तो वातावरण बनिराखेको छ। के भन्ने अब,
जताततै अस्तव्यस्त छ।
जताततै अस्तव्यस्त छ। त्यो बिचौलियाहरू राखेर काम गराइराखेको एकदम ठिक छैन। बिचौलियाहरूले त्यो घुस खाने वातावरण बनाइने काम मात्र हो त्यो। लाइसेन्स दिएरै गरेर बिचौलिया भर्ना गरिरहेको छ गभर्मेन्ट, थाहै थिएन मलाई।
यस्तो अवस्थामा फरक फरक विधाका व्यक्तित्वहरू जस्तो तपाईँहरू जस्तो कलाकारिता क्षेत्रका स्रष्टाहरू, अरू विधाका स्रष्टाहरूले राजनैतिक दलमा प्रवेश गरेर देशको नेतृत्व लिन सक्यौँ भने यो देशमा केही परिवर्तन हुन सक्थ्यो कि?
यही राजनीति बढी गइरहेको छ, फेरि हामी गयो भने अर्को राजनीति झन् बढी हुन्छ। यसैबाट सुधार गर्नेतिर लाग्नुपर्छ हामीले। जस्तो मिडियाहरूले राम्रो सजेसनहरू गरिदिनुपर्छ। हामी पनि आफूलाई मिडिया नै सम्झिन्छौँ। टिभीहरू हेर्ने मिडिया हो, हामी पनि रङ्गमञ्चमा बोल्ने मिडिया नै हौँ, होइन, एउटै काम हो। हामीले कतिपय यो समाचार सन्देश समाचारबाटै लिएको हुन्छौँ, कुराहरू खुराकहरू लिएको पाएको हुन्छौँ। यो चिजलाई आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ बल गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो यति लामो समयसम्म राजनैतिक रूपमा नै सन्देश दिँदै राजनीतिकोलाई नै विचारधारालाई नै अगाडि बढाउँदै कार्यक्रमहरू गर्दै, चाहे त्यो टेलिश्रृङ्खला होस् चाहे त्यो स्टेज प्रोग्राम हो, गर्दै आउनु भएको छ, तर पनि राजनीतिमा कुनै परिवर्तन भएको देखिँदैन। तपाईँ स्वयंले आफै भने जस्तै होइन, यो अवस्था आइरहँदाखेरि तपाईँले आफूलाई कति हामी मात्र यस्तो सन्देशमूलक कार्यक्रम दिने दिक्क भन्ने कहिलेकाहीँ त्यो मनोभावना आउँछ?
राजनीतिमा परिवर्तन त आएको छ नि, एउटा शासनबाट अर्को शासनमा आइसक्यो होइन। राजनीतिमा परिवर्तन आएको छ, संविधान बन्यो, आयो, दिमाग अड्किन्छ मेरो पार्किन्सन गएर। यो 7 प्रदेशहरू,
हजुर हजुर हजुर,
7 प्रदेश के भन्छ अरे,
स्थानीय तहको सरकारहरू बन्यो, सङ्घीय संरचनामा हजुर।
सङ्घीय भन्नु दिमाग अड्किआयो। सङ्घीयता सरकार आयो, स्थानीय सरकारहरू बन्यो होइन। राजनीतिमा चेन्ज त आएको छ नि, राजनीति चेन्ज आएको छ। तर राजनीति चेन्ज आयो, खालि राजनीति मात्र गर्ने विचार भयो क्या, काम गरेको तरिका मिलेन।
तपाईँले भनेको परिवर्तन गणतन्त्र राजतन्त्र थियो, राणा शासन थियो, त्यसबाट प्रजातन्त्र आयो, फेरि लोकतन्त्र आयो, हुँदै हुँदै अहिले पछिल्लो समय गणतन्त्र आयो। के देशमा परिवर्तन हुनु भनेको नाम दफा र चेन्ज हुँदै जानु हो कि नागरिक खुसी हुनुलाई चाहिँ देशमा परिवर्तन भएको मानिन्छ? के साँच्ची नागरिक खुसी छन् त अहिले सङ्घीय संरचनामा मुलुक आइपुग्दा?
घाँस बाँस कपासको बन्दोबस्त गर्ने हो। त्यसको लागि आफैले गरेको छ, पब्लिकले गरेको छ, गभर्मेन्टले त्यसलाई सजिलो बनाइदिने काम मात्र हो। सजिलो गभर्मेन्ट तर्फबाट त्यो अफिस भनेको त जस्तो राजनीतिज्ञहरू चाहिँ केही काम कसरी देशसँग लिउँ भन्ने सोचेर काम अगाडि बढेको धेरै जस्तो देखिन्छ, सबै होइन देखिन्छ। अनि ब्युरोक्रेसीले त्यसको काम गरिदिने, सजिलो बनाइदिने काम मात्रै गरेको देखिन्छ कि।
नागरिक त्यो एउटा राणा शासनदेखि अहिले गणतन्त्रको स्टेजमा आइसक्दा यति धेरै परिवर्तन हुँदा मुलुक सङ्घीय संरचनामा जाँदा नागरिक कतिको खुसी भएको पाउनुहुन्छ? के साँच्ची नागरिक खुसी छन्?
नागरिक खुसी छैन, नागरिक खुसी भएको देखिँदैन। डेभलप पनि भएको छैन। जस्तो मैले अस्ति भर्खर हाम्रो समता स्कुललाई एउटा समता स्कुलको शाखा खोलेको थियो बर्मामा। अनि त्यो उद्घाटनको सिलसिलामा जाँदाखेरि बर्मा पहिले बर्मा सुनिरहेको त्यहाँ आर्मी शासन छ, डेभलपमेन्ट छैन, देखि पनि रहेको त्यहाँको बर्माको मान्छेहरू त्यहाँ ब्याङ्ककमा आएर लोवर लेभलको काम गरिरहेको, थोरै पैसामा काम गरिरहेको त्यो हेरेको भनेपछि बर्मा त ध्वस्त होला, केही छैन होला भनेर गएको। त्यो बर्माको ठाउँमा पुग्नलाई त्यो याङ्गुनको घुम्यो हामीले होइन, त्यहाँ पुग्नै नेपालले धेरै वर्ष लाग्छ होला, पचासौँ वर्ष लाग्छ जस्तो लाग्यो मलाई त। भनेपछि हामी त जहाँको त्यहीँ भन्दा केही फरक पर्दैन।
जस्तो पहिला राजतन्त्र हुँदाखेरि थियो, राणा शासन हुँदा थियो, अहिले गणतन्त्रको अवस्थामा पनि मुलुक त्यस्तै छ।
त्यस्तै छ, अलिकति केही भएको छ, अलिकति केही भएको छ, त्यसलाई सन्तुष्टि लिन सकिँदैन।
अब यो मुलुकलाई गुणात्मक रूपमा परिवर्तन गर्नको लागि नाममा मात्रै होइन, काममा पनि परिवर्तन हुनको लागि सबै नागरिकलाई खुसी बनाउनको लागि मूल समस्या के छ र त्यसमा के निष्कर्ष निकाल्यो भने, समाधान गर्यो भने चाहिँ साँच्चीकै समृद्धि आउन सक्छ देशमा?
काममा हुनुपर्छ। रोजगारीको बन्दोबस्त, रोजगारी प्राप्त हुने खालको काम गरिदिनुपर्छ गभर्मेन्टले होइन। त्यसको लागि हाइड्रो पावरहरूको अझ अझ स्पिड अप गर्नुपर्छ, उद्योगहरूमा लगानी अथवा प्रोत्साहन दिनेहरू कामहरू गरिदिनुपर्छ। यस्तै त रोजगारी भनेको रोजगारी प्राप्त गर्ने ठाउँ त्यही हो नि।
रोजगारीका लागि लगानीका अवसरहरू छन् नेपालमा?
जति नै छन्,
जस्तो
जति नै छन्, गर्नेले गरिरहेको छ, देख्ने देखिरहेको छ, काम गर्ने ठाउँहरू थुप्रो काम गरी भ्याइसक्नु छैन, काम गर्ने काम भिजन भएको मान्छेहरूको, भिजन नभएको मान्छेले देख्दैन। नेताहरू पनि त्यस्तै देखिन्छ कि भिजन नपुगेको देखिन्छ। भिजन नपुगेको त्यहाँ ब्याङ्ककमा जाँदाखेरि त्यो ब्याङ्कक जाँदाखेरि बुझेको त्यहाँको त्यो भूमिबल अयोध्या के अब त्यो राजा, त्यहाँ राजा आफै आर्किटेक्ट इन्जिनियर रहेछ राजा नै। त्यो पुलहरू सबै उसले डिजाइन गरेको, बाटोको डिजाइन गरेको। त्यो सत्तामा बस्ने नेताले एउटा राम्रो काम गर्छु, राम्रो देशको लागि केही गर्छु भने गयो भने त धेरै फरक पर्छ।
अन्य मुलुकका नेताहरू अथवा अन्य मुलुकका राजनैतिक दलहरूको इतिहास हेर्ने हो भने, विदेशी मुलुकको हामीले हेर्ने हो भने जो सत्तामा जान्छन्, जो देशको नेतृत्व गर्न जान्छन्, उनीहरूले परिवर्तन ल्याउन खोजेको जस्तो देखिन्छ। तर हाम्रो देशको परिप्रेक्ष्यमा हेर्ने हो भने बरु अलि सानो तल्लो लेभलमा हुँदा समृद्धिको लागि देशको हितमा काम गरेको जस्तो देखिन्छ। तर जब त्यो राजनैतिक दल भएर, त्यो सांसद भएर अथवा त्यो मन्त्री भएर त्यो क्षेत्रमा पुगिन्छ, त्यो पोस्टमा पुगिन्छ, त्यसपछि ती सबै कुरा भुल्न थालिन्छ। त्यो सिंहदरबारभित्र खास के छ त्यो संसद सचिवालयभित्र जसले जनताको हितमा काम गर्न सकिरहेका छैनन्?
नयाँ कुरा, नयाँ काम कुरा गर्नु खोजेन, त्यो पुरानोलाई नै जुन जुन चिज भएन भनेको त्यही चिजलाई रिपिट गर्यो। कुनै एउटा समारोह भयो भने त्यहाँ स्थान ग्रहण गर्नुहोस् भनेर बेकारमा स्थान ग्रहण टाइम खाइरहेको हुन्छ। खाजा लगायो, ब्याच लगायो, भाषण उसले उसले पनि बोल्नु पनि, उसले पनि बोल्नु पनि, त्यो बोल्नमा कम्पिटिसन गरिरहेको हुन्छ, गरिरहेको हुन्छ।
स्थान आशिष के आसन ग्रहण गर्नुहोस् भनिरहेको छ। आसन ग्रहण त बेकारको टाइम लस मात्र। त्यहाँ पनि त्यो इगो हुँदो रहेछ। आसन ग्रहण गर्ने, आसन ग्रहण फलाना नाम लियो भने नउठ्ने, किन भने ऊभन्दा पछि उसलाई भन्दा पछि नाम लिने हो, अपमान सम्झिने फेरि त्यसलाई त्यो आसन गर्नु पनि। त्यसो नचाहिने नचाहिने कुरामा कन्सियस भइरह्यो क्या, नचाहिने कुरामा कन्सियस भइरह्यो, तिनीहरूबाट कसरी राम्रो काम हुन्छ?
अब यसलाई राम्रो बनाउन चाहिँ हामी के गर्न सक्छौँ त?
अब राम्रो काम बनाए के गर्नु भने त्यो स्थान, त्यो आसन गर्ने शासन गर्ने त्यो सानो सानो चिजमा त्यो अलमल नगरिकन सबैले देशको लागि केही गरौँ, आफ्नो आफ्नो क्षेत्रको लागि यो आवश्यकता छ भनेर प्लानिङ गरेर त्यही अनुसार अगाडि बढ्यो भने राम्रो हुन्छ। काम इम्प्लिमेन्ट गरेर काम गऱ्यो भने।
जताततै हेर्दा समृद्धि नआउनुको पछाडि अथवा जनता खुसी नहुनुको पछाडि हजारौँ युवाहरू, लाखौँ युवाहरू विदेशमा छन्। यस पछाडि हामीले चुनेर पठाएका, हामीले नेतृत्वमा पठाएका राजनैतिक दलहरू देशको समृद्धिलाई गर्न अगाडि बढाउन सक्ने खालको भएनन् कि, त्यो क्षमता भएन कि चाहेर पनि गरेनन्?
सबैले गरेन भनेर आरोप लगाउनु पनि ठिक नहोला, गर्न खोजे पनि होला, कतिपय गर्न खोज्नेले चाहिँ त्यो तरिका टिम नमिलेर काम गर्न सकेन होला, जे धेरै मिलिरहेको छैन।
तपाईँहरूका टेलिश्रृङ्खला, चलचित्र र कार्यक्रमहरू सधैँ जीवन्त हुन्छन्। हामीभन्दा 10-20 वर्ष अगाडिका पुस्ताहरूको समयलाई समेटिएर बनाएका ती टेलिश्रृङ्खलाहरू अहिले हाम्रो पुस्तामा पनि अत्यन्तै धेरै विषयवस्तुमा मेल खान्छन् र ती अहिले हामीभन्दा पछि 10 वर्षपछि जाने पुस्ताहरूमा पनि ती मेल खान्छन्। अत्यन्तै धेरै समसामयिक र जीवन्त टेलिश्रृङ्खलाहरू, ती कार्यक्रमहरू तपाईँहरूले चलचित्रहरू बनाइरहनु भएको छ। ती टेलिश्रृङ्खलाहरूले राजनीतिमा चाहिँ कतिको प्रभाव पार्छन्?
हामीले बनाएको, हामीले पहिला कुन जमानामा बनाएको, 35, 36, 38 वर्ष अगाडि बनाएको अंशभन्दा कमी सुन्यो भने, अंशभन्दा कमी सुन्यो भने अहिले पनि त्यो अहिले पनि मिल्छ। पोलिटिसियनहरूको काम गरे त्यही छ, जनताको अवस्था त्यही छ, कि फरकै छैन कि। हामी पहिला देखाएको अहिले कुनै कमीहरू नबनाए पनि केही फरक पर्दैन। हामी पुरानो मान्छे सुनि पुग्छ सबै। भनेपछि देश त कहीँ अगाडि बढेको छैन भने त त्यसबाटै प्रुफ हुन्छ।
तपाईँहरूले कलाकारिताको माध्यमबाट जुन किसिमले सन्देश दिनुभयो टेलिश्रृङ्खलाहरू, चलचित्रहरू बनाएर, त्यसको कुनै मूल्याङ्कन भएन, देशमा कुनै परिवर्तन आउन सकेन।
छ भन्ने मलाई लाग्दैन।
कहिलेकाहीँ यस्तो परिस्थिति देख्दाखेरि, आफू यो अवस्था देख्दाखेरि तपाईँलाई भित्रैदेखि आफूले आफूलाई गुनासो फिल हुन्छ? यत्रो वर्ष कलाकारिताको माध्यमबाट यति धेरै सन्देश दियो तर कुनै पनि किसिमको परिवर्तन आउन सकेन देशमा।
बेकार गरियो भने लाग्दैन, बेकार गरियो, बेकार केही फाइदा भएन भन्ने छैन। केही भएको छ, मैले अघि पनि भने केही भएको छ, तर सफिसियन्ट छैन, त्यो पर्याप्त छैन। हामी डेमोक्रेसीको पक्षमा लाग्यौँ, लोकतन्त्रको पक्षमा लागेर बस्यौँ। जहिले पनि लोकतन्त्रको पक्षमा लाग्यो भन्नाले अब नेपाली काङ्ग्रेस लोकतन्त्र पार्टी भनेर भनिन्छ होइन, त्यसो त्यो नेपाली काङ्ग्रेसको पक्षमा लागेको पनि छैनौँ, त्यो पनि लागेको छैन। तर लोकतन्त्र भनेपछि ल एन्ड अर्डरकोबाट देश चल्नुपर्छ, ल एन्ड अर्डर त्यो पक्षमा लाग्यौँ। देशमा ल एन्ड अर्डरको त्यति राम्रो काम भइरहेको छैन, त्यो लाग्यो।
नेपालमा ल एन्डका अर्डरको कुरा गरिरहँदा संविधान त कानुन त लिखित रूपमा नेपालको संविधान पनि सबैभन्दा बलियो दस्तावेजको रूपमा लिइन्छ विश्वका संविधानहरूलाई हेर्ने हो भने, तर कार्यान्वयनको पाटो फितलो भएर पनि यो सहज हुन सकेन कि? के लिखित रूपमै संविधानका के दस्तावेजहरू परिवर्तन गर्नुपर्ने देख्नुहुन्छ?
कार्यान्वयन राम्रो अगाडि नगरेको हुनसक्छ। हामी पोलिटिसियन त होइन नि, म पोलिटिसियन होइन, पोलिटिकली त्यति डिटेल पनि जानु बेकार हुन्छ। इम्प्लिमेन्ट गरेको तरिका त नमिलेकै हुनुपर्छ पक्कै पनि, नत्र मिलेको भए त अगाडि बढिसक्थ्यो होला,
केही न केही परिवर्तन पक्कै हुन्थ्यो होला मिलेको भएदेखि।
हुन्थ्यो होला।
तपाईँहरूको राजनैतिक दलहरूलाई अथवा राजनैतिक रूपमा आम सर्वसाधारणलाई सन्देश दिने अथवा व्यङ्ग्य गर्ने कार्यक्रम भनेको एउटा कार्यक्रम अत्यन्तै लोकप्रिय र चर्चित कार्यक्रम भनेको गाई जात्रा हो।
गाई जात्राको माध्यमबाट विभिन्न किसिमले व्यङ्ग्यात्मक रूपमा तपाईँहरूले सन्देश दिँदै आइरहनु भएको छ। यस वर्षको गाई जात्राको तयारी कस्तो हुँदैछ?
गाई जात्रामा केही भाग लिएको छैन, बाहिर गाई जात्रामा भाग नलिएको धेरै भइसक्यो हामीले। पहिला कन्भेन्सन गाई जात्रामा भाग लियो भने लास्ट कन्भेन्सन हल पहिला पब्लिकलाई दिइन्थ्यो नि, त्यो बेला हामीले रिमोट कन्ट्रोल भन्ने प्रोग्राम देखाएको थियौँ।
हजुर
त्यसपछि गाई जात्रामा भाग लिएको छैन हामीले। त्यसपछि महाजात्रा भनेर त्यो प्रोग्राम गरेको थियौँ फेरि।
हजुर।
महाजात्रा भनेर गाई जात्राको दिनमा नगरिकन अरू अरू दिनमा, अरू अरू दिनमा मेचीदेखि महाकालीसम्म र विदेश विदेशमा पनि ठाउँ ठाउँ प्रोग्राम चाहिँ गरेको छौँ।
अब हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यमा छौँ। नेपाल सरकारले अथवा आम सर्वसाधारण हामी सबैले सुखी नेपाली समृद्ध नेपालको नारालाई अगाडि सारेका छौँ, जनतालाई सुखी र खुसी बनाउनको लागि भन्दै। तर पनि ती सपनाहरू, त्यो नाराहरू कता कतै चुकेको हो कि, असफल भएको हो कि जस्तो पनि देखिन्छ। नेपाल हामी सबैले अगाडि सारेको सुखी नेपाली समृद्ध नेपालको नारा चाहिँ हामीले के कुरामा परिवर्तन गऱ्यौँ भने, के कुरा सुधार्यौँ भने आम रूपमा ग्रासरुट लेभलदेखि नै सुखी नेपाली समृद्ध नेपालको नारा सपना चाहिँ साकार हुन सक्छ?
कुरा गरेको त्यही हो, देशको मेन मान्छे इमान्दार हुनुपर्छ, राम्रोलाई पुरस्कार दिएर नराम्रोलाई सजाय दिने काम हुनुपर्छ, देश ल एन्ड अर्डरमा चल्नुपर्छ, इमान्दारिता सबैले मेन्टेन गर्नुपर्छ, भिजन भएको मान्छेहरू ठाउँ ठाउँ बस्नुपर्छ, त्यसलाई इम्प्लिमेन्टेसन गर्नुपर्छ, देशमा रोजगारीको वातावरण बनाउनुपर्छ। यस्तै यस्तै त हो नि खास।
व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ठिक छ, मलाई पार्किन्सनले गर्दा बोल्न गाह्रो छ कि म बल्ल बल्ल दिमाग अड्किने, हिँड्दाखेरि खुट्टा सानो सानो पाइला हिँड्दा खुट्टा अड्किने, ठुल्ठुलो पाइला हिँडिरहेको हुन्छु, कहिले बल्ल बल्ल फास्ट भएर जाने, बल्ल बल्ल फास्ट भएर जाने, कहिले बोल्न लागेको कुरा बिर्सिने, त्यसो भइरहेको छ मलाई कि मुभमेन्ट डिसअर्डर गर्छ कि यो पार्किन्सनले, त्यसो भएको छ।
शीघ्र स्वास्थ्य लाभको कामना सर।
धन्यवाद।
दर्शकबिन, आजको स्रष्टाको राजनैतिक विचार कार्यक्रमको पहिलो श्रृङ्खलामा हामीले वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठसँग देशको समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्यौं। अर्को शनिबार अर्को विषयवस्तु र अर्को नयाँ अनुहारका अतिथिका साथ उपस्थित हुने बाचा गर्दै कृपया आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। आजको यो प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।